The grand kitchen Bhairahawa कोषाध्यक्षको प्रतिवेदन वर्ष 2021-22 को कोषाध्यक्ष म बिना पौडेलको तर्फबाट यहाँहरू समक्ष पेश गर्न चाहन्छु। हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै 2020 अगस्त 24मा स्थापना भएको यस Lions Club of Bhairahawa Green सिटीको कोषाध्यक्ष जस्तो गरिमा, कोषाध्यक्ष जस्तो जिम्मेवारी पदमा मलाई विश्वास गरी पदभार सम्हाल्ने जिम्मा दिनुभएकोमा वर्ष 2021-22 का अध्यक्ष लायन गोविन्द प्रसाद गिरीज्यू, संस्थापक अध्यक्ष लायन शिवनाथ गुप्ताज्यू तथा ग्रिन सिटी परिवारलाई मनमुटुदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई उचित सल्लाह सुझाव दिनुहुने अध्यक्षज्यू, सचिवज्यू, क्लबको हरेक काममा साथ सहयोग दिनुहुने क्लबका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै आर्थिक पक्षमा जति बेला पनि सहयोग गर्न तत्पर यस क्लबका वर्ष 21-22 का फन्ड राइजिङ चेयरपर्सन लायन टेकनारायण ढकालज्यूलाई र यस वर्षको सबैभन्दा ठुलो फन्ड राइजिङ गर्न सहयोग गर्नुहुने देउसी भैलो संयोजक तथा मेरी प्यारी साथी शोभा गुरुङलाई पनि धन्यवाद। साथै दिनरात नभनी खटिनुहुने सम्पूर्ण सहसंयोजक र सहयोगी मनहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो पक्षबाट एकदमै सहयोग गर्नुभएको छ। कसैले आर्थिक त कसैले उपस्थिति जनाएर सहयोग गर्नुभएको छ। तर कुनै पनि सङ्घ संस्थादेखि सम्पूर्ण पक्ष चलाउन आर्थिक पक्षको विशेष भूमिका रहने हुँदा बोर्डभन्दा पनि बाहिर रही साधारण सदस्य रही शारीरिक तथा आर्थिक पक्षमा सहयोग पुर्याउन सधैँ तत्पर भाइ विनम्र थापालाई यस वर्षको सबैभन्दा धेरै राशि सहयोग गर्नुभएकोमा म कोषाध्यक्षको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा मलाई कोषाध्यक्षको पदीय दायित्व पुरा गर्न तथा वर्ष 21-22 को हिसाब किताब पारदर्शी रूपमा राख्न सहयोग पुर्याउनु हुने सम्पूर्ण ग्रिन सिटी परिवारप्रति आभार प्रकट गर्न चाहन्छु र वर्ष 22-23 का लागि निर्वाचित हुनुभएको कोषाध्यक्षज्यूलाई सफल कार्यकालको शुभकामना सहित आगामी वर्ष क्लबलाई उचाइमा पुर्याउन र क्लबमा धेरैभन्दा धेरै कोष वृद्धि गर्नुहुनेछ भन्ने शुभेच्छा दिन चाहन्छु। मैले आफ्नो कोषाध्यक्ष पदको कार्यवाह निर्वाह गरिरहँदा कोही कसैलाई ठेस लाग्ने, दुःख लाग्ने वचन र काम गरेको भए म यही सभाबाट क्षमा माग्दै आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। यति भन्दै अब लायन वर्ष 2021-22 को आम्दानी तथा खर्च विवरण गर्ने अनुमति, अध्ययन गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ हामीलाई अघिल्लो वर्ष ब्याङ्क मौजात बापत 3,33,478 र उठ्न बाँकी मौजातमा 86,000 गरी 4,19,478 रुपियाँ 54 पैसा प्राप्त भएको थियो। जसमध्ये यस वर्ष सदस्यता शुल्क आम्दानी बापत 4,37,500 उठ्नुपर्ने पैसा र बोर्ड गठनबाट 93,000 गरी 5,30,500 रुपियाँ उठ्नुपर्ने भएको थियो। यस वर्ष सहयोग प्राप्त भएका राशिहरू: प्रवीण परियार सहयोग सङ्कलन 26,812 रुपियाँ, वन कार्यालयबाट वृक्षारोपण सहयोग बापत 94,220 रुपियाँ, क्लब इनोग्रेसन टेकनारायण ढकालज्यूबाट 5,000, बाढी पीडित सहयोग लायन्स क्लब अफ ओमसतियाबाट 60,000, पत्रकारिता पुरस्कार अध्यक्ष गोविन्द प्रसाद गिरीबाट 25,000, पृथ्वी बहादुरज्यू ठकुरी सङ्कलन 35,525, वस्त्र वितरण सहयोग सङ्कलन 20,355, बाढी पीडित सहयोग सङ्कलन क्लब सदस्यज्यूहरूबाट 20,000, लायन्स क्लब इन्टरनेसनलबाट 1,36,546, डिस्ट्रिक्टबाट बाल्टी सहयोग 48,171 रुपियाँ 90 पैसा, चुम्लिया बच्चालाई डिस्ट्रिक्ट आर्थिक सहयोग 40,000, वार्षिक कार्ययोजना सदस्यहरूबाट सहयोग 50,406 रुपियाँ, पारिवारिक वनभोज बापत 73,005 रुपियाँ, बाल क्यान्सर बापत 55,000, खिर खुवाउने कार्यक्रममा 52,612 रुपियाँ, ब्लड डोनेसन 6,500, देउसी भैलो मार्फत 3,45,712 रुपियाँ र क्लब पदस्थापना कार्यक्रममा अध्यक्ष सहयोग 12,000 गरेर 11,06,864 रुपियाँ 90 पैसा भएको थियो। र यस वर्ष हामीले यो हिसाब किताब गर्दाखेरि।
क्लबमा बढी भएको पैसा छ 7,455। यो सायद कसैको प्रतिवेदनबाट बढी नै आयो होला, उहाँले हिसाब मिलाउनु भएन, यहाँनिर हाम्रो 7,455 बढी आएको छ र ब्याङ्क ब्याजमा 408 रुपियाँ 90 पैसा आएको छ। यसै गरी टोटल आम्दानी भनौँ 20,64,707 रुपियाँ 34 पैसे। खर्चतर्फ सदस्यता नवीकरण अन्तर्राष्ट्रिय डिस्ट्रिक्टमा र इन्टरनेसनलमा सदस्यता नवीकरण बापत 2,80,805 रुपियाँ। कार्यक्रमतर्फ खर्च विवरणहरू पद हस्तान्तरण कार्यक्रममा 43,040 रुपियाँ, प्रवीण कुमार सहयोग 52,025 रुपियाँ, वृक्षारोपणमा 1,01,960 रुपियाँ, परिचयात्मक कार्यक्रम 19,315 रुपियाँ 31 पैसा, नयाँ क्लब स्थापना तथा डिजी सम्मान कार्यक्रममा 1,11,385 रुपियाँ, बाढी पीडित सहयोगमा 60,750 रुपियाँ। यो कार्यक्रम हामीले ओम सखियासँग सहकार्यमा गरेका थियौँ। पत्रकारिता अक्षय कोष कार्यक्रम स्थापना कार्यक्रम 1,18,430 रुपियाँ। आर्थिक सहयोग पृथ्वी बहादुरज्यू ठकुरी 56,375, वस्त्र वितरण 26,200, बाढी पीडित खाद्यान्न सहयोग 1,19,560 रुपियाँ 80 पैसा, चुम्लिया बच्चा परिवार सहयोग कार्यक्रम 40,750, आर्थिक वार्षिक कार्ययोजना बैठक 50,406 रुपियाँ, देउसी भैलो कार्यक्रममा खर्च भएको थियो 92,408 रुपियाँ, वनभोज कार्यक्रममा 73,005 रुपियाँ, बाल क्यान्सर अवेरनेस कार्यक्रममा 1,28,455, ब्लड डोनेसनमा 6,500, खिर खिलाउने कार्यक्रममा 62,546, वीरगञ्ज कन्भेन्सन 10,000, क्रिकेट रजिस्ट्रेसन 5,000, टुर्नामेन्ट 7,400, पदस्थापना 12,000, संयुक्त डिजी सम्मान कार्यक्रम लायन्स क्लब अफ सिद्धार्थनगरसँग गरेका थियौँ हामीले 15,000 अनि टोटल पैसा 12,12,411 रुपियाँ 10 पैसा कार्यक्रम खर्च भएको थियो भने हामीलाई इन्टरनेसनलबाट जुन पैसा प्राप्त भएको थियो 1,36,000 चेक प्राप्त भएको थियो, प्लस बाल्टी प्राप्त भएको थियो, त्यो हामीले अरू नै क्लबलाई पनि वितरण गरेका थियौँ। लायन्स क्लब अफ सिद्धार्थनगर र युथलाई 30-30 हजारको चेक गरेर 60,000 दिएका थियौँ। लायन्स क्लब अफ सिद्धार्थनगर र युथलाई बाल्टी 30-30वटा गरेर त्यसको 60वटा बाल्टीको मूल्य 20,645 रुपियाँ 10 पैसा गरेर 80,645 रुपियाँ 10 पैसा दिएका थियौँ। त्यस्तै बोर्ड तथा यस वर्ष 12वटा बोर्ड तथा साधारण बैठकहरू भएको थियो र त्यस बैठकको खर्च थियो 36,030 रुपियाँ। मोबाइल ब्याङ्किङ नवीकरण मार्फत 200 रुपियाँ काटेको थियो ब्याङ्कबाट। फोटोग्राफी मनोज दाईलाई 15,000 गरेर 51,260 रुपियाँ दिएका खर्च भएको थियो। यस्तै गरेर हामीसँग बचत भएको छ ब्याङ्क मौजदात 2,01,116 रुपियाँ 14 पैसा, बोर्ड गठन बापत नगद रुपिस 55,000 र उठ्न बाँकी मौजदात 1,83,500 गरेर जोडेको जान्छु।